राजा पुरै छु।
तपाईँको लागि मर्ने त हजारौँ होला नि त।
सुन्छु नि बा। र यो बालपनको उमेर।
नमस्ते दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ मैले विशेष अतिथिलाई निम्त्याएको छु। तपाईँहरूले पनि फ्रेममा देखिसक्नुभयो होला, हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। पछिल्लो समय निकै नै चर्चा परिचर्चासँगै भाइरल हुनुभएकी सुदूरपश्चिमबाट उदाएकी एक चेली हुनुहुन्छ, मिठो स्वरकी धनी सम्झना श्री हुनुहुन्छ। उहाँलाई हाम्रो मिराकल अनलाइन टिभीमा ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ खाली बसिरहेकी छु अनि गीत रेकर्ड पनि भयो।
अहिलेसम्म चाहिँ तपाईँले कतिवटा गीत चाहिँ रेकर्डिङ गराइसक्नु भएको छ?
गीत रेकर्ड त दुईटा।
दुईवटा गराइसक्नु भएको छ।
हजुर।
अनि तपाईँ सुदूरपश्चिमबाट हुनुहुन्छ होइन? अब सुदूरपश्चिमबाट पनि निकै धेरै नै भाइरल भाइ बहिनीहरू मिडियामा आइ नै रहेको थियो, हामीले पनि देखिरहेको थियौँ होइन। पछिल्लो समय तपाईँ पनि आउनु भएको छ होइन। तपाईँ एकदमै राम्रो गाउनुहुन्छ, मैले पनि हेरिरहेको थिएँ होइन। तपाईँले दुईवटा गीत रेकर्डिङ गराइसक्नु भएको छ। यहाँ चाहिँ कोसँग चाहिँ बसिरहनु भएको छ?
दाइसँग।
तपाईँको आफ्नै दाइ हुनुहुन्छ यहाँ? ए, अनि दाइ चाहिँ के गर्नुहुन्छ त?
दाइ चाहिँ एडिटर।
एडिटिङहरू यही फिल्डमा हुनुहुन्छ, जे सजिलो भइरहेछ। ए, अनि सुरुमा चाहिँ तपाईँ काठमाडौँ आउँदाखेरि चाहिँ यही गीत सङ्गीतमै केही गर्छु भन्ने आश लिएर चाहिँ आउनुभयो?
हजुर।
ए, अनि तपाईँ लोकदोहोरीहरू मात्र गाउनुहुन्छ कि अरू अरू प्याटर्नको गीतहरू पनि गाउनुहुन्छ?
होइन, गीत त म प्रायः जस्तो सबै गीत गाउँछु, नेपाली, हिन्दी, लोकदोहोरी सबै गीत गाउँछु म।
तपाईँहरूकै सुदूरपश्चिमको हामी एउटा गीत देउडा गाउन सक्नुहुन्छ?
देउडा गीत?
हजुर, देउडा चल्छ नि त होइन सुदूरपश्चिमतिर? बसाइको पहिलो चरणमै हामी एउटा देउडा गीत चाहिँ सुन्छौँ नि त तपाईँकै मुखारबिन्दुबाट।
देउडा गीत। सौरै लाग्दी तेरी झलझली, परदेशका कुना कहाँ छै मैना मेरी, खुसी छै कि रुन लागि छै।
एकदमै तपाईँको आफ्नै मातृभाषा नै भन्न रुचाउँछु म होइन। एकदमै तपाईँको स्वर पनि एकदम मिठो छ होइन, राम्रै गाउनुहुन्छ। र तपाईँले चाहिँ यहाँ आएर चाहिँ को को गायक गायिकाहरूसँग चाहिँ भेट्नु भएको छ?
भेट त कसैसँग भएको छैन, समीक्षा अधिकारीसँग भेट भएको छ।
समीक्षा अधिकारीसँग चाहिँ भेट्नु भएको छ।
हजुर।
समीक्षा अधिकारीको गीत थाहा छ?
थाहा छ।
हामी समीक्षा अधिकारीको गीत चाहिँ होइन तपाईँको मुखार बिन्दुबाट हामी थोरै सुन्छौँ।
बालापनको उमेर।
ओके,
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर।
वाह, एक्सलेन्ट, एकदमै मिठो स्वर छ बुनुको। अहिले तपाईँ यही गीतहरू मात्र गाइराख्नु भएको छ कि यहाँ पढाइ के छ त?
गीत गाइरहेको छु।
पढाइ चाहिँ तपाईँले कहाँसम्म पुर्याउनु भएको छ र कतिमा पढ्दै हुनुहुन्छ?
पढाइ चाहिँ म एसईई दिएर आएको।
एसईई दिइसक्नु भएको छ। ए, अनि यहाँ कलेज पढ्ने के छ त विचारहरू?
पढ्ने।
कलेज पढ्ने हो यहाँ? यहीँ पढ्नुहुन्छ अब? हामी तपाईँको फेरि अरू अरू गीत पनि सुन्छौँ। अब फेरि लोकदोहोरी गीत सुनाउन त।
लोकदोहोरी गीत।
हजुर,
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, हे छुट्ने कुरै नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
यति नै सुनाउनु भयो? अझै होला नि त।
छ।
ओके, एकदमै राम्रो छ। अनि तपाईँ आधुनिक गीतहरू पनि गाउँछु भनेर भन्नुभयो होइन? आधुनिक चाहिँ कसको गीत चाहिँ तपाईँलाई आउँछ?
आधुनिक अन्जु पन्त, मेलिना राई, प्रविशा अधिकारी अनि रचना रिमाल सबको आउँछ।
हजुर, ल हामी रजिना रिमालको गीत चाहिँ सुन्छौँ।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
वाह, अनि तपाईँ यति सानै हुनुहुन्छ तैपनि यस्तो मिठो मिठो गीत चाहिँ कहाँबाट आउँछ त?
सुन्छु नि बा।
पहिला तपाईँले के म्युजिक सिक्नु भएको थियो?
छैन।
म्युजिक सिक्नु भएको छैन। ए, अनि अहिले चाहिँ सिक्दै हुनुहुन्छ कि के छ?
होइन, सिकेको छैन, अब सिक्ने।
अब चाहिँ सिक्ने तर्खरमा हुनुहुन्छ।
हजुर।
ए, अनि आफ्नै स्वरमा चाहिँ तपाईँले गीत रेकर्डिङ गराउनु भएको छ कि छैन?
छ।
कतिवटा जति गराउनु भएको छ?
दुईटा।
ए, हामी तपाईँकै आफ्नै स्वरमा रहेको गीत पनि सुन्छौँ नि त है, हुन्छ?
तिमी भन्दा प्यारी आमा यो संसारमा छैन अरू कोही, तिमीदेखि टाढा हुँदा तिम्रो सम्झनामा बसेकी छु रोई रोई, बसेकी छु रोई रोई। आमा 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 मेरी आमा। त्यसो नै छ।
एकदमै राम्रो छ। यो तपाईँले जुन गीत गाउनुभयो नि त्यसको शब्द सङ्गीत चाहिँ कसको त?
ए, शब्द चाहिँ इन्द्र दाहाल दाईको, अनि लय चाहिँ कृष्ण केसी दाईको र एरेन्ज पनि कृष्ण केसी दाईको, र यो गीत रेकर्डिङ चाहिँ प्रियसी म्युजिक रेकर्डिङ स्टुडियोमा भएको, अनि यसको बजार व्यवस्थापन चाहिँ आरब प्रोडक्सन।
अनि हाम्रो दर्शक श्रोताहरूले चाहिँ यो गीतलाई चाहिँ कहिलेसम्ममा चाहिँ श्रवण गर्न सक्नुहुन्छ?
यो गीत त अब छिट्टै बजारमा आउँछ भन्नुपर्छ।
भिडियो बन्दैछ।
हजुर।
अनि तपाईँ यहाँ काठमाडौँ आउनु भएको चाहिँ कति भयो?
3 महिना।
3 महिना जति भइसक्यो है।
हजुर।
3 महिनामा दुईवटा गीत अब बजारमा ल्याउने तर्खरमा हुनुहुन्छ।
हजुर।
ए, अनि तपाईँको गाउँमा चाहिँ को को हुनुहुन्छ त?
गाउँमा त आमा र म मात्र।
आमा र तपाईँ मात्र हुनुहुन्छ। अनि तपाईँ पनि यहाँ हुनुहुन्छ। अनि मम्मीलाई चाहिँ एक्लै छोडेर आउनुभएको? अनि मम्मी चाहिँ के गर्नुहुन्छ त?
अहिले बसिरहनु भएको छ, केही गर्नु हुँदैन।
त्यही जस गाउँमा त अब खेती किसान यस्तो हुन्छ नि, त्यस्तो गर्नु सक्नुहुन्छ त मम्मीले?
सक्नुहुन्छ।
ए, अनि तपाईँ अब यत्रो मम्मीलाई सहायता दिने बेलामा चाहिँ तपाईँ काठमाडौँ आउनु भएको छ होइन, अनि मम्मीलाई पनि साथमा लिएर आउनुभएको थियो नि त नि।
होइन।
जस अब पछाडि होइन यही फिल्डमा राम्रो गर्दै गएपछि चाहिँ होइन यतै ल्याउनुहुन्छ मम्मीलाई।
हजुर।
अब हाम्रो दर्शकहरूले पनि देख्न पाउनुहुन्छ तपाईँको मम्मी है। अनि तपाईँले सानै उमेरदेखि यो गीतहरू गाउने गर्नुहुन्थ्यो कि के छ?
म सानैदेखि गाउँथेँ।
अनि गाउँमा त अब धेरैजसो यो कौडा कि देउडा समथिङ मलाई त्यति राम्रो थाहा छैन होइन, त्यस्तै चल्छ होला नि त होइन?
देउडा।
काठे भाका, मतलब काठे भाका कि के भन्छ नि,
देउडा ठाडी भाका।
ठाडी भाका। अनि त्यस्तो त्यो गीत चाहिँ कस्तो खालको हुन्छ त, हाम्रो दर्शक श्रोताहरूलाई थोरै सुनाउन मिल्छ?
ठाडी भाका।
हजुर।
ए ठाडी भाका। म राजा पुरै छु साई पुगे तेल्याका लेखा, म राजा पुरै छु नमान्या दुरै छु, मान्या भन्या निगटै छु, नमान्या दुरै छु।
वाह, अनि तपाईँ यस्तो मिठो गाउनुहुन्छ होइन, खाना चाहिँ के खानुहुन्छ क्या?
किन?
होइन मतलब होइन, तपाईँले त अनि गाएरै लट्ठै पार्नु हुने रहेछ त, मलाई नै झन्डै बेहोस पार्नु भयो नि त।
किन?
अनि तपाईँको स्वरले
यस्तो झुट बोल्नु भएको
होइन, झुट बोलेको होइन, साँच्ची नै भनेको। अनि यो गाउनेदेखि बाहेक होइन तपाईँ अरू चाहिँ के गर्नुहुन्छ?
गाउनेदेखि बाहेक कस्तो
गीत त गाउनु नै हुन्छ होइन, तर त्योभन्दा बाहेक
बाहेक थोरै डान्स गर्न आउँछ, एक्टिङ थोरै थोरै।
तपाईँले अन्जु पन्तको गीतहरू पनि सुन्नुहुन्छ होला होइन? फेरि पनि हामी अन्जु पन्तको गीतहरू सुन्छौँ त तपाईँको मुखारबिन्दुबाट।
अन्जु पन्तको गीत। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु, हो म त तिमीसँग नै।
वाह, अनि एकदमै राम्रो छ होइन। अनि तपाईँको लागि मर्ने त हजारौँ होला नि त, यस्तै यस्तै गीतहरू गाउनु भएको छ, कोही छन् कि छैनन्?
छैन।
जनता जान्न चाहन्छन्, भनिदिनुहोस्।
छैन,
हो साँच्ची पक्का छैन?
पक्का छैन।
हो। अनि तपाईँ चाहिँ कसैको लागि म के छ कि छैन खुलाइदिनुहोस्।
त्यो पनि छैन।
छैन है। अनि तपाईँ गाउनु नै हुन्छ होइन, मोडलिङतिर चाहिँ तपाईँको कतिको इच्छा छ त?
मोडलिङतिर त खासै इच्छा छैन मेरो।
मोडलिङतिर हिरोनी नबन्ने, गायिका मात्र बन्ने हो? अनि मेलिना राईको गीतहरू चाहिँ कतिको सुन्ने गर्नुभएको छ?
सुन्छु म मेलिना राईको गीत एकदमै।
मेलिना राईको कुनै एउटा थोरै हामी गीत सुन्छौँ त।
हुन्छ। म भन्दा छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, धोका दिए धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिई होला र त, न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ, म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिए धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिई होला र त।
वाह, मान्छे पनि त्यतिकै राम्री हुनुहुन्छ होइन, यस्तो सेन्टी सेन्टी गीतहरू मात्र गाउनुहुन्छ होइन, अलिक रोमान्टिक गीतहरू चाहिँ कतिको गाउनुहुन्छ त?
होइन, गाउँछु, रोमान्टिक गीत पनि गाउँछु,
रोमान्टिक गीतहरू पनि गाउनुहुन्छ?
गाउँछु।
ए, अनि अहिले तपाईँ पछिल्लो समय निकै नै भाइरल हुनुभएको छ, चर्चा पनि धेरै पाउनु भएको छ होइन, कस्तो लागिरहेछ त आफूले आफैलाई?
मलाई एकदमै खुसी, म एकदमै खुसी छु, एकदमै खुसी लागिरहेको छ।
तपाईँको फ्यान फलोवरहरू पनि धेरै हुनुहुन्छ होइन, तपाईँलाई तपाईँको गीत श्रवण गर्न पनि अति नै आतुर हुनुहुन्छ होइन हाम्रो दर्शकहरू होइन।
हजुर।
तपाईँले पनि राम्रो राम्रो गीतहरू रेकर्डिङ गराएर होइन हाम्रो दर्शकहरू सामु चाहिँ छिटै ल्याइदिनु पर्यो होइन, एकदमै सुन्न हेर्नलाई आतुरै हुनुहुन्छ।
हजुर। हजुर।
लगभग लगभग हामी अन्त्य अन्त्यमा आइसकेका छौँ होइन। हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब उहाँहरूकै सपोर्टको कारणले यहाँसम्म आएको छ, मलाई त्यहाँभन्दा पनि बढी माया गरिदिनु होला भन्न चाहन्छु र यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो सुदूरपश्चिमबाट उदाउनु भएकी एकदमै मिठो स्वर्गी धनी हाम्रो बहिनी पछिल्लो समय तपाईँहरूको निकै नै माया साथ सपोर्टहरू पाइराख्नु भएको छ बहिनीले होइन। अझै पनि धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र उहाँलाई पनि सक्दो सहयोग पनि गरिदिनु होला र अरूलाई जसरी सहयोग गर्नुभएको छ त्यसरी नै उहाँलाई पनि तपाईँहरूको सहयोगको खाँचो छ, त्यसैले उहाँलाई पनि साथ सपोर्ट सहयोग गरिदिनु होला भन्दै आजको बसाइबाट चाहिँ हामी छुट्न चाहन्छौँ। धन्यवाद।